के साँच्चै यादहरू आउँछ कि आउँदैन? कोही लभ परेको छ कि छैन?
छैन होला पढेको।
रियली?
रियली। एक अजनबी हसीना से यूं मुलाकात हो गई। मेरो स्कुल डेज याद आउँछ, स्कुल याद आउँछ, टिचर्सहरू याद आउँछ, फर्स्टमै त्यही आउँछ, अनि मेरो घरहरू याद आउँछ। आँख है भरी भरी और तुम मुस्कुराने की बात करते हो। अब हामी भनेको भन्छ, यता भन्या सन्या यसो हुन्छ नि, टोटल डिफ्रेन्टै छ होला, त्यस्तै लाग्छ मलाई चाहिँ।
डल्लै भन्छ नि हैन? के के भन्छ?
डल्लै डल्लै भन्छ।
सिङ्गे डल्लै।
हुन्छ, let's start है। अब हल्का मात्रै ल, त्यस्तो ज्यादा आउँदैन। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। अहिले त
नेपालको माया लाग्छ?
धेरै लाग्छ। Sometimes over my window I notice that you've been crying over him. सधैँ सधैँ आइरहन्छ
आदरणीय दर्शकवृन्द नमस्ते। आज सम्पूर्ण दर्शकहरूको बिचमा मैले आज फरक भिडियो लिएर आएको छु। दर्शकवृन्द, साँच्चै यहाँहरूलाई मैले सिक्किमेली टेस्ट लिएर आएको छु र म आज यहाँहरूको बिचमा देखाउन चाहन्छु। तपाईँले हाइलाइट्स पनि देखिसक्नु भएको छ, एकदमै स्वरकी धनी, मिठो स्वरको धनी छन् अनि जो भविष्यको एउटा एकदमै राम्रो कलाकार बन्ने सम्भावना भएको बहिनी हुनुहुन्छ उहाँ। अनि उहाँले विभिन्न भाषामा उहाँले गीत पनि गाउनुहुन्छ। म अनुरोध गर्न चाहन्छु कि सम्पूर्ण दर्शकवृन्दलाई यो भिडियो लाइक, सेयर, कमेन्ट गर्नु र हाम्रो बहिनीको भिडियो धेरैभन्दा धेरै दर्शकहरूको बिचमा पुर्याइदिनु भएको होस् भन्ने म अनुरोध गर्दै बहिनीलाई म स्वागत गरिहाल्छु। आउँछ, उहाँलाई म स्वागत गर्छु। बहिनी, यहाँलाई स्वागत छ।
Thank you.
के छ हालखबर?
ठिकठाक छ।
नेपाल आउनुभएको कहिले?
3 years ago.
के गर्दै हुनुहुन्छ अहिले?
म पढिरहेको छु।
तपाईँको स्वर एकदमै मिठो छ, गीत गाउनुहुन्छ, धेरैवटा भाषामा गीत गाउनुहुन्छ, इङ्ग्लिस गीत, नेपाली गीत, हिन्दी गीत, यत्तिकै स्वरमा राम्रो छ। यो गीत सङ्गीतलाई कहिलेबाट सुरु गर्नुभयो तपाईँ?
Even 1 year ago, just हल्का एज it is, त्यत्तिकै मात्रै कोही कोही बेला I used to sing song, त्यति हो।
के गर्नुहुन्छ खास तपाईँ गीत गाउनु बाहेक अरू के गर्दै हुनुहुन्छ?
पढ्छु इभन, त्यति हो। इभन अहिले त
नेपालको माया लाग्छ?
धेरै लाग्छ।
तपाईँ सिक्किममा रहँदाखेरि नेपालको सम्झिनु पर्ने कुरा के छ?
सिक्किममा रहँदा नेपालमा सम्झिनु पर्ने कुराहरू इभन यहाँ each and everything it's totally different भनौँ न।
हजुर,
अब यहाँभन्दा उता टोटल्ली डिफ्रेन्ट छ एभ्रिथिङ। यहाँ आउँदा उताको मिस, उता आउँदा। Thank you.
बहिनीको नाम?
अनुप्रिया,
कहाँ बस्नुहुन्छ?
यहाँ एकान्तकुना।
के गर्दै हुनुहुन्छ यता?
स्टडी।
सिक्किमदेखि नेपाल आउनुभयो, कहिले आउनुभएको नेपाल?
3 years ago.
को को हुनुहुन्छ, को कोसँग बस्नुहुन्छ तपाईँ?
बाजे बोजू अनि म।
ए, यहाँ नेपालमा।
हजुर।
यहाँ नेपालको तपाईँ सिक्किममा रहँदाखेरि नेपालको सबैभन्दा राम्रो कुरा, मनपर्ने कुरा, मनपर्ने ठाउँ के रहेछ?
इभन सिक्किममा रहँदाखेरि इभन मनपर्ने ठाउँ चाहिँ मलाई एज it is म त्यस्तो घुमेको छुइनँ केटिएम, तर भए पनि मलाई घुमेको जग्गाहरू जस्ट यो बौद्ध, स्वयम्भू, it's little different भनौँ न। That's why I miss, यिनीहरू मिस गर्छु।
तपाईँलाई थाहा छ नि नेपाल चाहिँ एउटा हाम्रो सिक्किमहरू वासीहरूको पनि यो पुर्खाहरू, पिता पुर्खाको यो भूमि हो भन्ने कुरा त तपाईँलाई थाहा छ नि?
हजुर, थाहा छ।
थाहा छ।
हजुर।
घरमा कुरा नै हुन्छ?
अँ, कुरा हुन्छ।
नेपालको राम्रो पक्षहरू के कुरा हुन्छ त्यहाँ नेपालीहरूको बारेमा?
राम्रो भन्दा नेपालीहरूको बारेमा के कुरा हुन्छ भने एज it is हुन्छ नि, यहाँनिर सबैले एकअर्कालाई रेस्पेक्ट गर्ने, एकअर्काको कल्चरलाई राम्ररी उयो मनाउने, त्यस्तै हुन्छ सबै। इच एन्ड एभ्री कुरा डल्लै पोजिटिभमै हुन्छ।
सबै पोजिटिभ।
हजुर।
अच्छा, नेपालमै आएर तपाईँ स्टडी गर्नुको कारण चाहिँ के छ?
कारण त त्यस्तो केही पनि छैन। फ्यामिली मेम्बरले उतै गएर पढ्नु भन्नुभयो अनि आएको।
ए, नेपालमै बसेर पढ्नु भयो।
हजुर।
भविष्यमा के बन्ने विचार छ भने गीत सङ्गीत बाहेक?
एयर होस्टेस बनिनु मन छ।
एयर होस्टेस बन्नुहुन्छ। गीत सङ्गीतको कुरा गरौँ अलिकति। गीत सङ्गीत को तपाईँ अहिले एकदमै धेरैवटा गीतहरू मन पराउनुहुन्छ, गीतहरू गाउनुहुन्छ, नेपाली, हिन्दी, इङ्ग्लिस गीतहरू नै गाउनुहुन्छ। सङ्गीत क्षेत्रमा तपाईँ कहिलेबाट लाग्नुभयो?
त्यस्तो भन्दा 1 इयर अगो भनौँ न, त्यस्तो मजाले चाहिँ गाउँदिनँ होइन, कोही कोही बेला एज it is त्यत्तिकै हो।
नेपाली गीतहरू मनपर्छ?
हजुर, मनपर्छ।
हामी कार्यक्रमको सुरुवातमा एउटा नेपाली गीत सुनौँ न, कस्तो
नेपाली गीत, ओके, मनपर्ने गीत हुन्छ, let's start है।
तपाईँलाई मनपर्ने गीत?
अब हल्का मात्रै ल, त्यस्तो ज्यादा आउँदैन। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अझै टाढा। Thank you, यति मात्रै हुन्छ। हल्का।
एकदम राम्रो गाउनु हुँदो रहेछ। योभन्दा बाहेक अरू कुन कुन गीतहरू गाउनुहुन्छ?
ए भन्दाखेरि यो त भयो भर्खर भर्खर निक्लेर याद भएको होइन, एउटा छ अलि हल्का हुन्छ त्यो पनि।
नेपालको तपाईँलाई हिरो हिरोनीमा मनपर्ने हिरो हिरोनीहरू कुन हुनुहुन्छ?
हिरोमा मलाई मनपर्ने प्रदीप खड्का। हजुर, अनि इभन हेज टु क्युट भनौँ न, उसको बोलीहरू मलाई मनपर्छ, क्युट टाइपको लाग्छ।
उसको के कुरा मनपर्छ? उसको फिल्महरू हेर्नु भएको छ?
अँ, हेरेको छु त, त्यो लिली बिली अन्त प्रेम गीत समथिङ यस्तै के छ हो, त्यो हेरेको छु।
कुन फिल्म हेर्नु भएको छ? हिरोनीहरूमा
हिरोनीहरूमा साम्राज्ञी।
साम्रो के कुरा मनपर्छ उसको?
हजुर, उसको ऊ अलिक एट्र्याक्टिभ टाइपको छ होइन, र मलाई राम्रो लाग्छ उसको फेस, उसको even personality, each and everything.
गायक गायिकाहरूको नामहरू थाहा छ तपाईँलाई? गायिकाहरू को कसको थाहा छ?
थाहा छ, मेलिना राई थाहा छ होइन, अन्त अरू त थाहा छैन ज्यादा जस्तो, ओन्ली मेलिना राई।
यो तिम्रो मायाले बाँधेर राख, यो कसले गाएको थाहा छ?
थाहा छैन, हेरेकै छुइनँ मैले त्यो गीत मात्रै प्रायः।
हो र, युट्युबमा चाहिँ हेर्नुभयो।
हजुर, युट्युबमा त्यस्तो।
अनि अरू अरू कुराहरू के मनपर्छ नेपालको सबैभन्दा राम्रो कुरा?
अरू कुराहरू के भन्नु, यहाँको बोली मनपर्छ सबभन्दा दामी।
बोलीहरू मनपर्छ।
हजुर, कस्तो रेस्पेक्टली बोलिरहेको हुन्छ नि, किन सबै कुरा मनपर्छ त्यहाँभन्दा त।
सिक्किमेली बोली र नेपाली, यहाँको नेपाली बोलीमा के कुरा चाहिँ फरक छ र त्यस्तो?
त्यस्तो टोटली डिफ्रेन्ट भनौँ न, अब हामी भनेको भन्छ, यता भन्या सन्या यसो हुन्छ नि, टोटल डिफ्रेन्टै छ होला, त्यस्तै लाग्छ मलाई चाहिँ।
डल्लै भन्छ नि होइन? के के भन्छ?
डल्लै डल्लै भन्छ, त्यही हो, डल्लै भक्कु यसरी बोल्छ हामी।
सिङ्गे डल्लै,
अनि यहाँ चाहिँ के भन्छ सबै यसरी हो, जम्मै।
जम्मै।
हजुर,
हामी सबैजना आज बाहिर घुम्न जाउँ न भन्दाखेरि सिक्किमले कसरी बोल्छ?
हामी आज सबैजना घुम्नु जाउँ न।
त्यस्तै हुन्छ, डल्लै यता त्यता त्यस्तो हुँदैन, सबैजना भन्दा।
हजुर, त्यसरी नै सबैजना हुन्छ, आज हामी डल्लैजना घुम्नु जाउँ न। अब म यहाँ बसेर होला, मलाई यहाँको पनि त आउँछ नि, त्यसै कारण अहिले त्यही त, अलमोस्टली म कन्भर्ट भइसकेँ भनौँ न।
हजुर, तपाईँ कन्भर्ट भइसक्नुभयो लगभग अलमोस्टली।
हजुर,
ओके, हामी सङ्गीत क्षेत्रमा जाँदाखेरि हिन्दी गीतहरू पनि गाउनुहुन्छ तपाईँ?
हिन्दी गीतहरू हजुर।
एक दुईवटा गाउनुहोस् न, सुनौँ, एकदम मिठो रहेछ स्वर।
हुन्छ, एउटा है पुरानै होइन ल। आँख है भरी भरी और तुम मुस्कुराने की बात करते हो, आँख है भरी भरी और तुम मुस्कुराने की बात करते हो, जिंदगी खफा खफा और तुम दिल लगाने की बात करते हो।
अरू अरू अरू
अरू
अहिले नयाँ चलेको हिन्दी गीतहरू छ नि,
चलेको गीतहरू कुन चाहिँ चाहिँ चलेको छ र? मैले अहिले फेरि सङहरू त्यस्तो यादै छैन मलाई हिन्दी त्यस्तो।
तपाईँलाई सबभन्दा मनपर्ने इन्ट्रेस्टेड कुराहरू के छ? जस्तो गीत सङ्गीत त एउटा भइहाल्यो, भविष्यमा एयर होस्टेज बन्छु भन्नुभयो, अर्को कुरा गेमहरू, यो खेलहरूतिर कतिको रुचि राख्नुहुन्छ, आर्टहरूतिर,
आर्टहरू त्यस्तो आउँदैन मलाई, सानैदेखि आउँदैन, अनि not interested भनौँ न।
डान्सहरू भयो
डान्स कोही कोही बेला गर्ने गर्छु हजुर, अनि त्यति हो, डान्स गर्छु, गीत गाउँछु, अनि हबीमा भनौँ भने ब्याडमिन्टन हल्का फुल्का खेल्छु, त्यति नै हो।
गर्नुहुन्छ? ओ मनपर्छ।
हजुर, ब्याडमिन्टन फेभरेट हो, त्यति नै हो।
पढाइ कस्तो भइरहेछ? सिक्किमको पढाइ राम्रो कि यहाँ नेपालको पढाइ राम्रो?
अब के भन्ने, मलाई त एउटै लाग्यो। हुन्छ, मलाई त एउटै लाग्यो। उता जस्तो के भनौँ, मलाई त सेम लाग्यो। अब पढेर यहाँ पनि बसेर होला, मलाई यहीँको पनि राम्रो लाग्छ, उता बसेर पढेर उताको पनि राम्रै लाग्छ।
जस्तो अघि भन्नुभयो नेपालीहरू एकदमै रेस्पेक्ट गर्छन्, यहाँको मान्छेहरू राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो। जस्तो हेबिटको कुराहरू हुन्छ नि, स्कुले विद्यार्थीहरूको कुरा हुन्छ, जस्तो सिक्किमका तपाईँको साथीहरू छ, कस्तो एउटा हेबिटहरू कस्तो कस्तो हुन्छ, अथवा नेपाली तपाईँको यहाँ जुन नेपालमा साथीहरू हुनुहुन्छ स्कुले, उहाँहरूको हेबिटहरू बानी व्यवहारहरू कस्तो लाग्यो?
सबै ठिकै छ, उताको पनि फ्रेन्डली फ्रेङ्कली सबैजना मिल्ने टाइपको, यहाँ पनि त्यस्तै फ्रेन्ड्सहरू सबैजना त्यस्तै पाएको छु मैले।
नेपालको त तपाईँलाई धेरै कुराहरू मन पर्दो रहेछ, तर कम भिजिट भए पनि धेरै कुरा मन पर्यो। सिक्किमको त्यस्तो राम्रो कुराहरू के छ त्यहाँनिर, अलिकति घुम्न लायकको ठाउँहरू जस्तो, अनि त्यहाँका भुल्नै नसक्ने कुरा के छ? तपाईँलाई सिक्किम सम्झिँदाखेरि ठ्याक्कै पहिले तपाईँको दिमागमा के कुरा आउँछ?
मेरो स्कुल डेज याद आउँछ, स्कुल याद आउँछ, टिचर्सहरू याद आउँछ, फर्स्टमै त्यही आउँछ, अनि मेरो घरहरू याद आउँछ।
एज अ समग्रमा त्यो कन्ट्रीको कुरा गर्दाखेरि कुन चाहिँ त्यो चिजहरूको याद आउँछ? जस्तो नेपाल भने त्यो सगरमाथा भयो होइन, जस्तो अघि तपाईँले भन्नुभयो बुद्ध के अरे हाम्रो बौद्धको होइन गुम्बाहरू जानुभयो, स्वयम्भूहरू जानुभयो, त्यस्तै के छ सिक्किम?
सिक्किमको सबभन्दा फर्स्टमा हामी ज्यादा जस्तो चाहिँ फ्रेन्ड्सहरूसँग गान्तोक जान्थ्यौँ, सिक्किमको क्यापिटल गान्तोक होइन। अनि त्यहाँबाट अस्ति भर्खर गएर आएँ, मलाई अहिले स्काई वर्ल्ड खोलेको छ पेलिङ, इच एन्ड एभ्री फ्यामिलीसँग गएको त्यो पुरा याद आइरहेको छ अहिले चाहिँ। अन्त त्यही हो, राबाङ्दाहरू त्यस्तो गएको डल्लै याद आउँछ।
तपाईँले नेपालीहरूलाई रेकमेन्ड गर्दाखेरि सिक्किम घुम्न जानुहोस् भनेर एउटा टुरिस्टको टुरिज्म एरिया यस्तो यस्तो छ भन्नुपर्दाखेरि के छ भन्नुहुन्छ त्यहाँको?
अब सबैजनाहरू गइदिनुहोस् होला त्यहाँनिर होइन, राम्ररी घुमिदिनुहोस्। अब तपाईँहरूले पनि नयाँ ठाउँमा गएर नयाँ जग्गा हेर्नुहुन्छ, राम्ररी घुम्नुहुन्छ, रमाउनुहुन्छ, इन्जोय पाउनुहुन्छ होइन, त्यति नै भन्न चाहन्छु।
ओके ओके, हामी हिन्दी गीतहरू सुनौँ न ल, एक दुईवटा फेरि।
हिन्दी, ओके, हिन्दी कुन चाहिँ गीत गाउने होला? पुरानो गीतै होला यो। एक अजनबी हसीना से यूं मुलाकात हो गई, एक अजनबी हसीना से यूं मुलाकात हो गई, अजनबी अजनबी वो अचानक आ गई, यूं नजर के सामने जैसे निकल आया घटा से जान, चेहरे पे जुल्फे बिखरी हुई थी, दिन में रात हो गई, एक अजनबी हसीना से यूं मुलाकात हो गई।
ओके, गुड, भेरी गुड, एकदम राम्रो छ स्वर तपाईँको। इङ्ग्लिस गीतहरू नि सुनौँ न हामी, इङ्ग्लिस गीतहरू पनि गाउनुहुन्छ होइन तपाईँ? ल एकचोटि एक दुईवटा गीत पनि त्यो पनि सुनौँ न।
त्यो मलाई लिरिक्स टोटल थाहा छैन, अब हल्का फुल्का है त।
हुन्छ, तपाईँलाई जति आउँछ
Sometimes over my window I notice that you've been crying over him, and I wonder what can I do? Instead of kicking, instead of I did. We see love at first is summertime. You're gonna need to run to someone. Left alone, you just freeze up again. But you should know when it's too cold, you're not alone. I melt the snow, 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 melt the snow.
अरू अरू पनि आउँछ कुनै नेपाली गीत अब एउटा लास्ट सुनौँ ल।
अर्को नेपाली गीत हुन्छ। यसमा पनि लिरिक्स यता र उता छ होला, मलाई थाहै छैन के त्यसो। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन सधैँ गुनगुनाउँछ अतीतका ती पलहरू, पर्खिरहे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदना म गीत करे सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो, सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। ओके।
यति मिठो स्वरमा तपाईँले गाइदिनु भयो कि साँच्चै यादहरू आउँछ कि आउँदैन? कोही लभ परेको छ कि छैन?
छैन होला पढेको।
रियली?
रियली।
विवाह गर्नु पर्यो भने कहाँको मान्छेसँग गर्नुहुन्छ? नेपालीसँग गर्नुहुन्छ, सिक्किमेलीसँग?
नेपालसँग।
नेपालीसँग गर्नुहुन्छ हो?
थाहा छैन मलाई।
ओके, यति मिठो स्वरमा तपाईँ गीत गाउनुहुन्छ, सङ्गीत सिक्नु भएको छ कि छैन?
छैन, छैन।
छैन। नसिके पनि यति मिठो
खै मिठो छ कि छैन त्यो चाहिँ थाहा छैन, मैले सङ्गीत चाहिँ सिकेको छैन।
गीत सङ्गीतलाई निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न?
दिन्छु पछिसम्म, स्योर।
Okay, thank you. एकदमै मिठो कुराकानी भयो तपाईँसँग, तपाईँको बारेमा धेरै कुराहरू जानकारी लिन पाइयो, सिक्किमको बारेमा पनि धेरै कुरा भनिदिनु भयो, नेपालीलाई धेरै माया गर्छु भन्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हुन्छ
हस् हुन्छ, thank you.
आदरणीय दर्शकवृन्द, भर्खरै यहाँहरूको बिचमा एकदमै स्वर्गीय धनी एकजना बहिनीलाई यहाँहरूको बिचमा प्रस्तुत गरिसकेको छौँ। तपाईँले सुनिसक्नु भएको छ उसको स्वरलाई र म यो अनुरोध गर्न चाहन्छु, यस भिडियोलाई धेरैभन्दा धेरै सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको होस्, म यो आशा चाहन्छु। दर्शकवृन्द, एउटा सङ्गीत नसिके पनि सङ्गीत एउटा साधना हो भनेर उहाँले म सङ्गीतलाई अझै अगाडि बढाउँछु भनेर एउटा आफ्नो प्रतिबद्धता दिनुभएको छ। उहाँ नेपाली भाषालाई, नेपाली गीतलाई धेरै मन पराउनुहुन्छ। त्यस कारणले गर्दा अझै आगामी दिनमा नानीलाई अगाडि बढ्नको लागि यहाँहरूको साथ सपोर्टको खाँचो परेको छ। त्यस कारणले गर्दा यो धेरै नेपालीहरूको बिचमा यस भिडियो पठाइदिनु भएको होस् भनी म यो यहाँहरूको बिचमा राख्न चाहन्छु।